स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभावको विषयमा वास्तुले के कसरी प्रत्यक्ष र परोक्ष रूपमा मानव जीवनमा, तपाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यापार व्यवसायमा असर गरिराखेको हुन्छ। नकारात्मक असरलाई के कस्ता खालका नियमहरूद्वारा, के कस्ता खालका उपायहरूद्वारा निराकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने विषयमा हामी जानकारी गराउँछौँ यस कार्यक्रम मार्फत। र यो जानकारी गराउने क्रममा यहाँका जिज्ञासालाई हामीले विशेष प्राथमिकतामा राख्छौँ। यहाँको जिज्ञासाको आधारमा धेरैभन्दा धेरै जिज्ञासा कतातर्फबाट आइराखेको छ, कुन समस्यालाई लिएर बढीभन्दा बढी जिज्ञासाहरू आइराखेको छ, त्यो विषयलाई लिएर कतिपय नयाँ विषयवस्तुहरू पनि हामीले चाहिँ उठान गरिराखेका हुन्छौँ। त्यसकारण यहाँका मनमा कुनै पनि प्रकारका जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित हुनसक्छ, यहाँको छोराछोरीको पढाइसँग सम्बन्धित हुनसक्छ, छोराछोरीको विवाहसँग सम्बन्धित हुनसक्छ, छोराछोरीको विदेश अध्ययनसँग सम्बन्धित हुनसक्छ, आफ्नै प्रमोसनको हिसाबले हुनसक्छ। कुनै पनि जिज्ञासालाई राखेर हामीलाई पठाइदिनु भयो भने वास्तुमा के कस्ता खालका नियमलाई प्रयोग गर्दाखेरि ती क्षेत्रमा चाहिँ सकारात्मक प्रभाव बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै विषयमा हामी जिज्ञासातर्फ प्रस्तुत गर्दैछौँ, जिज्ञासातर्फ लाग्दैछौँ र जिज्ञासा प्राप्त भएको छ जमुनाजी बनेपाबाट। उहाँ लेख्नुहुन्छ, घरमा एक्लै बस्दा कुनै कुराले तर्साएको जस्तो भान हुन्छ भनेर यहाँले सोध्नु भएको छ। राति निद्रा पनि राम्रो लाग्दैन, सपना नराम्रो देख्छु, घर उत्तर मोहडामा फर्केको छ, उत्तरतर्फ, पश्चिममा भान्सा छ, पूर्वमा सुत्ने कोठा छ, भर्याङ उत्तरमा छ र उत्तरमै जमिनमा पानी ट्याङ्की पनि छ, के कुरा बिग्रिएको हो भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद जमुनाजी यहाँको जिज्ञासाको लागि। जमुनाजीले जुन जिज्ञासा राख्नुभएको छ धेरै कुराहरू मिलेका छन्, केही केही कुराहरू चाहिँ नि बिग्रिएका छन्। जस्तो उत्तर मोहडाको घर, यसै पनि उत्तर मोहडाको घर सामान्यतया वास्तुको हिसाबले राम्रो मानिन्छ। उत्तर मोहडाको घरको एउटै असर भनेको घर चिसो हुन्छ र कतिपय अवस्थामा चिसोले बढी असर गर्ने मानिसलाई चाहिँ नि उत्तर मोहडाको घर कमजोर मानिन्छ। यो कुरालाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। पश्चिममा भान्सा छ भनेर भन्नुभएको छ। पश्चिमतर्फको भान्सा त्यति उपयुक्त होइन। यो चाहिँ नि वायव्य कोणतर्फ यदि सार्न मिल्छ भने एकदमै उपयुक्त रहन्छ र योभन्दा पनि राम्रो विकल्प भनेको आग्नेय कोण, जुन मैले यहाँलाई दैनिक रूपमा भन्दै नै आइराखेको छु। आग्नेय कोणमा अथवा चाहिँ पूर्व र दक्षिणको भागमा पूर्वतर्फ फर्केर जुन किचन निर्माण गर्दाखेरि त्यो स्वास्थ्यको लागि राम्रो गराउँछ। यसले पनि लेडिजहरूको स्वास्थ्यमा यदि किचनहरू बिग्रिएको छ भने चाहिँ लेडिजहरूको स्वास्थ्यमा चाहिँ बढी समस्या पारेको पनि हामीले भेट्टाएका छौँ। र लेडिजको स्वास्थ्यमा बढी समस्याहरू पार्ने अर्को दुईवटा कारण भनेको चाहिँ नि एउटा नैऋत्यतर्फको वास्तुदोष, जुनसुकै ठाउँले पनि असर त गरेको हुन्छ, त्यसमध्येमा पनि नैऋत्यतर्फको वास्तुदोष र अर्को चाहिँ आग्नेयतर्फको वास्तुदोष। आग्नेयतर्फ चाहिँ किचनको अवस्था, किचन बाहेक अन्य धेरै कुराहरू भएको अवस्थामा पनि यसले चाहिँ असर गरिराखेका हुन्छन्, जुन मैले यहाँलाई मेरो नियमित कार्यक्रममा भन्दै नै आइराखेको छु र भन्दै पनि जानेछु आउँदा दिनहरूमा। त्यसकारण यहाँको जुन भान्सा छ, भान्सा कोठालाई चाहिँ केही परिवर्तन आवश्यकता छ। सम्भव भएसम्म यो कुरालाई एकदमै ध्यान दिइदिनु होला। यहाँले पूर्वमा सुत्ने कोठा छ भनेर भन्नुभएको छ। सुत्ने कोठा पूर्वमा नराम्रो होइन, पूर्वमा राम्रो रहन्छ। नैऋत्य जुन कोण हुन्छ यो अझै राम्रो रहन्छ। यदि मिल्छ भने नैऋत्यतर्फ दक्षिणतर्फ सिरानी राखेर सुत्नुहोला। यदि दक्षिणतर्फ यहाँलाई केही केही व्यक्तिलाई चाहिँ दक्षिणतर्फको सिरानी अनइजी भएको पनि हामीलाई जिज्ञासा आइराखेको हुन्छ। हाम्रो फिल्ड भिजिटको क्रममा पनि यी खालका समस्याहरू चाहिँ नि हामीले पाइराखेका छौँ। त्यस्तो अवस्थामा पूर्वतर्फ सिरानी गर्दाखेरि समस्यामा चाहिँ कमी भएको र सकारात्मक प्रभाव बढेको हामीले अनुभव गरेका छौँ, यहाँहरूले अनुभव गर्नुभएको छ। त्यसकारण सुत्ने कोठालाई दक्षिणतर्फ, विशेष गरेर नैऋत्य कोणतर्फ चाहिँ नि यहाँले चाहिँ राखिदिनु होला र दक्षिणतर्फ सिरानी अथवा चाहिँ नमिलेको अवस्थामा पूर्वतर्फको सिरानी यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र भर्याङ उत्तरमा छ भन्नुभएको छ। उत्तरतर्फको भर्याङभन्दा दक्षिण अथवा चाहिँ पश्चिमतर्फको भर्याङ राम्रो हुन्छ। नैऋत्यतर्फको भर्याङ अत्यन्त उपयुक्त हो, तर नैऋत्यमा भर्याङ राख्दाखेरि मास्टर बेडरुम बिग्रिन जान्छ। त्यसकारण नैऋत्यतर्फको भर्याङलाई चाहिँ अवस्था अनुसार परिवर्तन गर्न सकिन्छ। दक्षिण पश्चिम नैऋत्य पनि हुन्छ। ठुल्ठुलो एरियामा यदि यहाँको घर बनेको छ भने कुनै पनि समस्या छैन, तर सानो एरियामा घर बनेको छ भने नैऋत्यतर्फ भर्याङ नबनाउनु होला। यहाँले उत्तरमै जमिनमा पानी ट्याङ्की रहेको छ, उत्तरतर्फको पानीको जुन पानी ट्याङ्की रहेको छ यो त एकदमै राम्रो रहेको छ, तर उत्तरतर्फ भर्याङ र उत्तरतर्फै पानी ट्याङ्की, यसको मतलब के हुनसक्छ भने जुन ठाउँमा भर्याङ छ त्यसको ठिक मुनि पानी ट्याङ्की छ। उत्तरतर्फको पानी ट्याङ्की त यसै पनि राम्रो भयो, तर त्यो ठाउँमा भर्याङले बिग्रियो र पानीको गुण भनेको सोच्ने अथवा चाहिँ सकारात्मक प्रभावलाई पनि सोचेर मानिस नेगेटिभ पनि हुनसक्छ। त्यसकारण मानिस रेगुलर रूपमा हिँड्ने ठाउँमा पानी ट्याङ्की विशेष गरेर अन्डरग्राउन्डको यदि मिल्छ भने ओभरहेड पानी ट्याङ्कीहरू पनि नराखेको उपयुक्त रहन्छ। यसमा पनि अझै बढी भनेको चाहिँ जमिन मुनिको पानी ट्याङ्की उत्तरतर्फ राम्रो भयो, तर रेगुलर हिँड्दाखेरि चाहिँ केही वास्तु दोष हुन जान्छ। त्यसकारण यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ कि पिरामिडहरूको प्रयोगले यसका जुन दोषहरूलाई चाहिँ निराकरण गर्न सकिन्छ। र एक्लै बस्दाखेरि कुनै कुराले तर्साएको जस्तो भान हुन्छ भनेर भन्नुभएको छ। समूहमा बस्दा होइन, एक्लै बस्दाको कुरा गर्नुभएको छ यहाँले। धेरै वास्तु भिजिटको क्रममा चाहिँ समूहमा बस्दाखेरि पनि तर्साएको हामीले धेरै उदाहरणहरू चाहिँ हामीले दिन सक्छौँ। आउँदा दिनहरूमा म यहाँलाई चाहिँ प्रस्तुत गर्दै जानेछु यी कुराहरू। र एक्लै बस्दाखेरि भन्दा धेरै चिन्ता लिँदाखेरि पनि कहिलेकाहीँ चाहिँ यी खालका समस्याहरू आउन सक्छन्। सबै कुरालाई वास्तुसँग जोड्नु पनि हुँदैन। कतिपय अवस्थामा चाहिँ वास्तु ठिक हुँदाहुँदै पनि मानिस चाहिने कस्तो हुन्छ नि, एकदम चञ्चल स्वभाव हुन्छ, सानो सानो कुरामा पनि चिन्ता लिने हुन्छ। त्यो चिन्ताको कारणले तर्साको अनुभव पनि गरेको हुनसक्छ। यो कुरालाई पनि यहाँले ध्यान दिइदिनु होला। तपाईँ स्वस्थ रहनु पर्यो। तपाईँ स्वस्थ भएको अवस्थामा पनि यी खालका समस्याहरू आउँछन् भने चाहिँ नि त्यहाँ केही छ समस्या। तपाईँ अस्वस्थ भएको अवस्थामा चाहिँ यी खालका समस्याहरू आइराखेका छन् भने चिन्ताको कारण पनि हुनसक्छ। यो कुरालाई पनि यहाँले ध्यान दिइदिनु होला। र अन्य कारणहरू भनेको चाहिँ यदि त्यो ठाउँमा मोबाइल टावरहरू नजिकमा रहेका छन् भने यसले चाहिँ यहाँलाई तर्साउने अथवा चाहिँ केही आवाजहरू आएको अथवा चाहिँ केही छायाहरू आएको चाहिँ हुनसक्छ, छ कि छैन, यी कुरालाई यहाँले एकदमै ध्यान दिइदिनु होला। यदि पानी ट्याङ्की भएको अवस्थामा अन्डरग्राउन्ड पानी ट्याङ्कीको ठिक माथि तपाईँ सुत्नुहुन्छ भने यसले पनि असर गरेको हुनसक्छ। यो कुरालाई यहाँले एकदम ध्यान दिइदिनु होला, एकदमै विचार गर्नुहोला। तर यहाँले भनेअनुसार पानी ट्याङ्की चाहिँ उत्तरमा छ, त्यस कारण यो नहुन सक्छ। कहिलेकाहीँ जियोपेथिक स्ट्रेस भन्ने हुन्छ, जमिनबाट केही नकारात्मक ऊर्जाको प्रभाव चाहिँ नि त्यो ठाउँमा बढी परेको छ भने पनि यी खालका समस्याहरू चाहिँ नि आएको हुनसक्छ। अर्को कारण, यदि तपाईँको बेडको ठिक माथिपट्टि ठुला पानी ट्याङ्कीहरू रहेका छन् भने, ओभरहेड पानी ट्याङ्कीहरू रहेका छन् भने यसले पनि यी खालका समस्याहरू भएको हुनसक्छ। अथवा चाहिँ अर्को कारण भनेको यदि तपाईँको नजिकैमा विद्युतीय उपकरणहरू तर ठुल्ठुलो पावरवाला विद्युतीय उपकरणहरू रहेका छन् भने यसको कारणले गर्दाखेरि पनि यहाँले जुन भन्नुभयो यसको जुन प्रभावहरू छायाहरू आउने यी खालका समस्याहरू चाहिँ हुन सक्छन्। अर्को एउटा कारण चाहिँ नि हाई टेन्सन लाइनहरू यदि नजिकमा रहेका छन् भने यसको कारण पनि हुनसक्छ। यसको चाहिँ सम्यक विश्लेषण नगरिकन यसै भन्न सकिँदैन। मैले धेरै कारणहरू यहाँलाई भने, एउटा त तपाईँ कति चिन्तित हुनुहुन्छ, तपाईँलाई अन्य क्षेत्रबाट बढी तनाव भएको छ भने यसले पनि यी खालका समस्याहरू चाहिँ भएका हुन सक्छन्। यो चाहिँ सम्यक विश्लेषण नगरिकन यही हो भन्न सकिँदैन। यहाँले जुन इन्फर्मेसन यहाँले हामीलाई पठाउनु भएको छ त्यति गलत अवस्थामा छैनन्, केही गलत छन् तर मेजर गलत चाहिँ छैनन्। तर त्यहाँको ऊर्जाको अवस्थालाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। ऊर्जाको विश्लेषण नगरिकन, उर्जा मापन नगरिकन यही हो भन्न चाहिँ सकिँदैन। यसको लागि यहाँले सर्वप्रथम नकारात्मक कुरा गर्ने मान्छेको सङ्गत नगर्नुला। एक, यहाँले तर्साउँछ भनेर भन्नुहुन्छ, अनिखेर त्यहाँबाट कसैलाई सुनाउनुहुन्छ, त्यसले झन् नकारात्मक डराउने खालका कुराहरू पनि गरिदिन सक्छ कतिपय अवस्थामा। यो कारणले मानिसमा चाहिँ झन् चिन्ता हुनसक्छ। त्यसकारण सकारात्मक कुराहरूमा अगाडि बढ्नुहोला। मनलाई एकदम बलियो बनाउने, एकदम प्रभावशाली बनाउने यी खालका कुरामा अगाडि बढ्नुहोला। नकारात्मक कुरा गर्ने मान्छेको सङ्गत यहाँले चाहिँ तुरुन्तै नै छोडिदिनु होला। तपाईँ कुनै पनि काममा व्यस्त रहनुहोला। काम खाली भयो भने पनि चिन्ता बढेर विविध प्रकारका समस्याहरू आएको हामीले पायौँ। यो कुरालाई पनि ध्यान दिइदिनु होला। यो कुरालाई चाहिँ एकचोटि चाहिँ परिवर्तन गर्नुहोला यहाँले। त्यस पछाडि पनि यी खालका समस्याहरू चाहिँ कन्टिन्यू आइराख्यो भने अनि वास्तुदोष केही हुनसक्छ। अनि त्यसमा चाहिँ फेरि वास्तुको केही उपायहरूद्वारा यसलाई चाहिँ हेर्न सकिन्छ। तर मैले यहाँलाई भने वास्तुको सम्यक विश्लेषण त्यो ठाउँको नगरिकन यही हो भन्न चाहिँ गाह्रो हुन्छ। कारणहरू चाहिँ मैले यहाँलाई भनिसकेको छु। हजुर दर्शकवृन्द, आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।